शिक्षकसँग वार्ताको जिम्मेवारी गृहमन्त्रीलाई, कार्यवाहक प्रधानमन्त्री भन्छन् सरकार सहमतिबाट पछाडि हट्दैन। शिक्षक आन्दोलनले केही संसदीय समितिको बैठक स्थगित। नेपालमा निर्धक्क लगानी गर्न गैर आवासीय नेपालीलाई प्रधानमन्त्री प्रचण्डको आग्रह। कर्जा सुरक्षा कोषले अर्थतन्त्रको कुचक्र चिर्नुपर्ने अर्थमन्त्री प्रकाश शरण महतको भनाई। विद्यार्थीको पढ्न पाउने अधिकारलाई कुण्ठित नगर्न रासपाको आग्रह। आन्दोलनरत शिक्षकसँग वार्ता गरेर तत्काल विद्यालय खोल्ने वातावरण बनाउन एमालेको माग। शिक्षक आन्दोलनले सबै सामुदायिक विद्यालयमा पठन पाठन ठप्प, कस्तो एक्सन लिँदैछन् त काठमाडौँका मेयर बालेन शाह, सोबारे जानकारी। देश बर्बाद हुन दिन नसकिने गृहमन्त्री श्रेष्ठको दावी। मुख्यमन्त्रीलाई भेटेर राउटेहरूले भने सरकार हाम्रो जनतालाई दशैं खर्च दिनु पर्यो। एसईको ग्रेड वृद्धि परीक्षाको नतिजा सार्वजनिक, 67% ग्रेड वृद्धि। पोलेको मकै किनेर खान आन्दोलनरत शिक्षकहरूको लाइन। मुख्यमन्त्री हुँदा पार्टीभित्रबाट नै सहयोग नपाएको काङ्ग्रेस बैठकमा उद्धव थापाको गुनासो। उद्योग समितिले असोज 10 गतेदेखि चाडपर्व लक्षित बजार अनुगमन गर्ने। विशिष्ट व्यक्तिहरूलाई मापदण्ड विपरीत दिएको सुविधा 15 दिनभित्र फिर्ता गर्न निर्देशन। केन्द्रीय सदस्य मनोनयनमा प्रश्न उठेपछि देउबाको जवाफ, ठाउँ कम भएकाले सबैलाई समेट्न सकिएन। विद्यार्थीको पढ्न पाउने अधिकारप्रति संवेदनशील बन्न मानवाधिकार आयोगको आग्रह। 14.2 केजी भन्दा बढी तौलको ग्यास बिक्री गरे आयल निगमले कारवाही गर्ने। रेग्मी सहित 36 जनाको मुद्दा सर्वोच्चमा पूर्ण आवेदन। माटोको ढिस्कोले पुरिएर 3 जना घाइते। सर्वोत्कृष्ट फिल्म घोषणा नगर्ने निर्णय विरुद्ध अदालतमा रिट दायर। विश्व दृष्टि दिवसका अवसरमा टिकटक प्रतियोगिता हुने, उत्कृष्टलाई 50,000 रुपियाँ पुरस्कार। 2 महिनामा 5 अर्ब 43 करोड रुपियाँको विद्युत भारत निर्यात। अमेरिका, पोल्यान्ड र जापान पठाउँछु भन्दै 4 करोड ठगी गर्ने म्यानपावरको लाइसेन्स खारेज। र 19 वर्ष मुनिको साफ च्याम्पियनसिपमा भारतको विजयी सुरुवात। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल असोज महिनाको 5 गते शुक्रबार, महालक्ष्मी व्रत आरम्भ, भदौ शुक्ल सप्तमी। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले सरकारको तर्फबाट शिक्षकहरूसँग उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले वार्ता गर्ने बताउनु भएको छ। उहाँले काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा शिक्षक आन्दोलनबारेमा ब्रिफिङ गर्दै प्रधानमन्त्रीसँग छलफल गरेर गृहमन्त्रीलाई जवाफ दिई र जिम्मेवारी दिएको बताउनु भएको छ। बिहान एक चरणको छलफल भइसकेकाले अर्को चरणको छलफल फेरि हुनेछ। उहाँले अहिलेको अर्थतन्त्रमा थप भार नपर्ने गरी सबै माग पूरा गर्ने गरी जाने बताउनु भएको छ। उहाँले वार्तामा सरकारले गरेको सहमति कार्यान्वयन गरेर छाड्ने बताउनुभयो। शिक्षा नियमावलीमा राख्नुपर्ने बाँकी विषय छलफल र वार्ता गरेर टुङ्गाउने उहाँको भनाइरहेको छ। माग अनुसार सहमति कार्यान्वयनमा सरकार पछाडि नहट्ने उहाँको दावी छ। गणपूरक संख्या नपुगेपछि बिहिबार बोलाएको केही संसदीय समिति बैठक स्थगित भएको छ। प्रतिनिधि सभा अन्तर्गत अर्थ र अन्तर्राष्ट्रिय समिति बैठक गणपूरक संख्या नपुगेको भन्दै स्थगित भएको हो। शिक्षकहरूको आन्दोलनका कारण यातायात क्षेत्र अस्तव्यस्त भएपछि सांसदहरू समयमा नै उपस्थित हुन नसकेका हुन्। विद्यालय शिक्षा ऐन विरुद्धको शिक्षकहरूले माइती घरदेखि नयाँ बानेश्वरसम्म गरिरहेको विरोध प्रदर्शनका कारण काठमाडौँ उपत्यकाको यातायात क्षेत्र अस्तव्यस्त भएको छ। स्थगित समितिको बैठक अर्को मितिमा बस्ने संसद सचिवालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अमेरिकामा रहेका गैर आवासीय नेपालीहरूलाई नेपालमा निर्धक्क रूपमा लगानी गर्न आग्रह गर्नुभएको छ। संयुक्त राष्ट्र संघको 78औं महासभामा भाग लिन अमेरिका पुग्नुभएका नेपाली प्रतिनिधि मण्डलसँगको स्वागत एवं सम्मान कार्यक्रममा नेपाली महावाणिज्य दूतावास न्युयोर्कले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा प्रधानमन्त्री दाहालले यस्तो आग्रह गर्नुभएको हो। उहाँले नेपालमा लगानीको वातावरण बन्दै गएको भन्दै विदेशमा रहेका नेपालीहरूको सिप क्षमता र लगानी बिना मुलुक अगाडि बढ्न नसक्ने बताउनु भएको छ। उहाँले वर्तमान सरकार मुलुकको आर्थिक विकास, समृद्ध र सुशासनको क्षेत्रमा गम्भीर भएर अगाडि बढेको समेत दावी गर्नुभएको छ। विदेशमा रहेका नेपाली प्रतिको सोच परिवर्तन भएको भन्दै प्रधानमन्त्री दाहालले एनआरएनहरू पलायन नभइकन विस्तारित भएको तर्क गर्नुभएको छ। गैर आवासीय नेपाली समुदाय तथा व्यवसायी एवं विज्ञहरूको बीचमा गरिएको अन्तर्क्रिया कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूको कार्यपत्र प्रस्तुत गरिएको थियो। उनीहरूले प्रस्तुत गरेको कार्यपत्रले आफू उत्साहित भएको भन्दै प्रधानमन्त्री दाहालले यसलाई कार्यान्वयनमा लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा फैलिएको नकारात्मक कुचक्र निक्षेप तथा कर्जा सुरक्षाको कोषले चिर्नुपर्ने बताउनु भएको छ। कोषको 50औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै डाक्टर महतले निजी क्षेत्रले पनि सकारात्मक भाइब फैलाउनु पर्ने बताउनुभयो। अर्थतन्त्रमा समस्या भए पनि बिस्तारै कम हुँदै गएको उहाँको भनाइ छ। सरकारले अप्ठ्याराहरू हटाउँदै गएको समेत उहाँले बताउनुभयो। पर्यटन आगमन बढिरहेको र विदेशी मुद्रा सञ्चित विप्रेषण प्रभाव बढिरहेको भन्दै उहाँले अर्थतन्त्रमा स्रोत चलायमान हुन नसकेको समेत स्वीकार गर्नुभएको छ। हातमा परेको पैसा कहाँ के गर्ने भन्ने असुरक्षाका कारण व्यापक प्रभाव भइरहेको भन्दै उहाँले भन्नुभयो, खत्तम छ अर्थतन्त्र, अहिलेको खर्च गर्न ठिक समय होइन, लगानी नगरौं, बैंकहरूले लगानी नगरून्, पैसा थुपारुन् राखुन भन्ने नकारात्मक सर्कुलर छ, त्यसलाई हामीले अन्त्य गर्नुपर्छ। आर्थिक गतिविधि बढ्दा रोजगारी बढ्ने र राजस्वमा पनि परेको दबाव अन्त्य हुने उहाँको भनाइ छ। राजस्वमा दबाव कम भयो भने अपेक्षा अनुसारको लगानी बढ्ने उहाँले बताउनुभयो। रासपाले विद्यार्थीहरूको पढ्न पाउने हक अधिकारलाई कुण्ठित नगर्न शिक्षकलाई आग्रह गरेको छ। बिहिबार रासपाले विज्ञप्ति जारी गर्दै विद्यार्थीहरूको पढ्न पाउने हक अधिकारलाई कुण्ठित नगर्न आग्रह गरेको हो। विज्ञप्तिमा भनिएको छ, शिक्षकहरूको पेसागत विकासका मागहरू हामी सबै एकै ठाउँमा उभिएर काम गर्न तयार छौँ। साथै शिक्षकहरूले आफ्ना मागहरू सरकार समक्ष राख्न पाउने वैकल्पिक विधानहरू हुँदाहुँदै पनि विद्यार्थीहरूको पढ्न पाउने अधिकारलाई कुण्ठित नगर्न सम्पूर्ण शिक्षक संगठनप्रति हार्दिक अनुरोध गर्दछौँ। साथै विद्यार्थीहरूको उज्जवल भविष्य सुरक्षित गर्न पनि शिक्षकहरूको हक हित सुरक्षित हुनुपर्ने भन्दै शिक्षकले आफ्नो पेसागत हक हितका लागि एकजुट हुने नाममा राजनैतिक दलको भातृ संगठनका रूपमा रहन नहुने नीति रहेको रासपाले विज्ञप्तिमा उल्लेख गरेको छ। संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 बारेमा पनि सरकार होला र विज्ञसँग परामर्श गरी रासपाले यस विधेयकमा आफ्नो धारणा तथा संशोधन प्रस्ताव राख्ने जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आन्दोलनरत शिक्षकहरूको जायज माग सम्बोधन गर्न सरकारसँग माग गरेको छ। एमाले संसदीय दलका सचेतक महेश बर्तौलाले नेतृत्वको टोलीले बिहिबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईलाई ज्ञापन पत्र बुझाउँदै शिक्षक महासंघका पदाधिकारीसँग वार्ता गरी समस्याको समाधान निकाल्न तत्कालैका लागि विद्यालय खुल्ने वातावरण बनाउन आग्रह गर्नुभएको हो। सचेतक बर्तौलाले तत्काल विद्यालय खुल्ने वातावरण बनाउन शिक्षा मन्त्रीसँग आग्रह गरेको बताउनुभयो। बर्तौलाले आन्दोलनरत शिक्षक महासंघका पदाधिकारीसँग वार्ता गरेर विद्यालय खुल्ने वातावरणको सुरक्षित गर्न सरकारलाई आग्रह गरेको जानकारी दिनुभयो। सरकारले छिटोभन्दा छिटो आन्दोलनरत शिक्षकसँग वार्ता गर्न र समस्याको निकास खोज्नुपर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, शिक्षक महासंघले गरेको आन्दोलन बारेमा एमाले संसद दलको तर्फबाट शिक्षकसँग केही विषय राखौं। विद्यालयहरू बन्द भएका अवस्थामा रहेका छन्, तत्काल विद्यालय खुल्ने वातावरण बनाउन आग्रह गरेका छौं, उहाँको भनाइ छ। बिहिबार बिहान काठमाडौँको मध्य बानेश्वर स्थित रत्न राज्य माध्यमिक विद्यालयका विद्यार्थी नियमित समयमै विद्यालय पुगे, तर विद्यालयको गेटमा ताला लगाइएको थियो। कक्षा 10 मा पढ्ने विद्यार्थी बिहान 7:30 बजे कोचिङ कक्षाका लागि हाजिर हुने गरेका थिए। सोही अनुसार उनीहरू विद्यार्थीहरू बिहानै त्यहाँ पुगेका थिए, तर उनीहरूले पढ्न भने पाएनन्। गेट पालेले स्कुल बन्द भएकाले आज पढाइ नहुने भन्दै विद्यार्थीलाई फर्काए। अर्को सूचना नआएसम्मका लागि विद्यालय बिदा भएको गेट पालेले बताएपछि विद्यार्थीहरू लुरु लुरु घर फर्किए। काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा रहेको सहयोगी माविमा पनि बिहानैबाट ताला लगाएको थियो। विद्यालय नखुल्ने बारेमा पूर्व जानकारी नपाएका विद्यार्थीहरू गेट नखुलेपछि फर्किए। उनीहरू किन बिदा दियो स्कुलले भनेर अचम्ममा परेका थिए। बुधबार सरकारले संविधान दिवसका अवसरमा सार्वजनिक बिदा दिएको थियो। बिहिबार भने कुनै सरकारी बिदा थिएन, तर उपत्यकासहित देशभरका सबैजसो सामुदायिक विद्यालयमा पठन पाठन ठप्प रहेको छ। रत्न राज्य लक्ष्मीका प्राध्यापक राम आशिष यादवले विद्यालय बन्द रहेको र कहिले खुल्छ भन्ने अहिले नै भन्न सक्ने अवस्था नरहेको बताउनुभयो। सामुदायिक विद्यालयका शिक्षकहरूको काठमाडौँ केन्द्रित आन्दोलनमा सहभागी भएपछि विद्यालय बन्द भएका हुन्। संसदमा गत भदौ 27 गते विद्यालय शिक्षा विधेयक 2080 दर्ता भएपछि त्यसको विरोधमा शिक्षकहरू आन्दोलनमा छन्। सरकार ओलासँग छलफल नै नगरिकन शैक्षिक माफियाहरूलाई फाइदा पुग्ने गरी कानून बनाउन खोजिएको भन्दै उनीहरू आक्रोशित छन्। संसदमा विधेयक संशोधन नगरेसम्म देशभरका सामुदायिक विद्यालय बन्द गरेर आन्दोलन चर्काउने उनीहरूको भनाइरहेको छ।
शिक्षकको आन्दोलनलाई लिएर स्थानीय तहहरूको फरक फरक प्रतिक्रिया आएको छ। कतिपय गाउँपालिकाले नै शिक्षकहरूलाई गाडीको व्यवस्था गरेर काठमाडौँ केन्द्रित आन्दोलन पठाएका छन् भने केही पालिकाहरूले विद्यालय बन्द गरेर आन्दोलन गर्न गए कारवाही गर्ने चेतावनी दिएका छन्। काठमाडौँ महानगरपालिकाले आफ्नो नगरभित्रका सामुदायिक विद्यालयका शिक्षकले विद्यालय बन्द गरेर आन्दोलन गर्न गए कारवाही गर्ने चेतावनी दिएको थियो। महानगरको निर्देशनलाई अवज्ञा गर्दै महानगरपालिकाभित्रको सामुदायिक विद्यालयका प्रधानाध्यापकले विद्यालय बन्द गरेर माइतीघर मण्डलामा हाजिर हुने निर्णय यस अगाडि नै गरेका थिए। आन्दोलनको समर्थन गरेको महानगरपालिकाले अर्को काउन्टर दिँदै विद्यालय बन्द गराएको पाएमा शिक्षकको तलब काट्ने चेतावनी दिएको छ। महानगरका मेयर बालेन शाहले विद्यालय बन्द गरेर आन्दोलनमा जाने प्राध्यापक र शिक्षकलाई कारवाही गर्ने बताउनु भएको छ। सोही अनुसार महानगरभित्र रहेका 79वटा विद्यालयमा नगर प्रहरीको टोली अनुगमन थालेको छ। विद्यालय बन्द गराएका शिक्षकहरूको हाजिरी कपी हेर्न नभइकन विद्यालय बन्द वा खुल्ला रहेको अवस्था हेर्न गएको नगर प्रहरीले बताउँछ। नगर प्रहरी निरीक्षक शिव दाहालले महानगरबाट विद्यालय खुल्छ कि खुल्दैन, बन्द छ कि छैन भनेर हेरेर विवरण पठाउन निर्देशन रहेको बताउनुभयो। विद्यालय बन्द अपडेट आफूहरूले पठाइसकेको पनि जानकारी दिनुभयो। दाहालले भन्नुभयो, सबै विद्यालय बन्द रहेछन्, कतै गेटमा ताला लगाएको, कतै विद्यार्थी शिक्षक नभएको पायौं, त्यही अनुसार लिस्ट पठाएका छौं। अब के कारवाही हुन्छ त्यो चाहिँ हामीलाई थाहा भएन, उहाँको भनाइ छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले देशमा भ्रष्टाचार विरोधी र सुशासनको अभियानलाई सफल नबनाए राजनैतिक प्रणालीमाथि नै खतरा निम्ताउने दावी गर्नुभएको छ। नेपाल बुद्धिजीवी संघले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा गृहमन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले सरकारले संविधान र कानून अनुसार निष्पक्ष ढंगबाट दृढतापूर्वक अहिलेको अभियानलाई अगाडि बढाउने बताउनुभयो। राजनैतिक प्रणालीमाथि खतरा निम्तने कुराको राष्ट्रमाथि नै गम्भीर खतरा उत्पन्न हुने उहाँको भनाइरहेको छ। गृहमन्त्री श्रेष्ठले देश बनाउन सकिन्छ कि सकिँदैन भन्ने नभइकन बनाएर छाड्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले अब तै चुप मै चुप भएर यथास्थितिमा कायम गर्ने प्रक्रियाले देश बन्न नसक्ने भन्दै देश बर्बाद हुन दिन नसकिने बताउनु भएको छ। फिरन्ते जीवन बिताइरहेका राउटे समुदायका प्रतिनिधिले लुम्बिनी प्रदेशका मुख्यमन्त्री डेलबहादुर चौधरीसँग भेटघाट गरेका छन्। बिहिबार मुख्यमन्त्री कार्यालयमा पुगेका राउटे मुखिया प्रतिनिधि बिर्खेबहादुर शाहीको टोली र मुख्यमन्त्रीबीच भेटघाट भएको हो। राउटे शाहीले सरकारसँग दशैं खर्च माग्न आएको भन्दै मुख्यमन्त्रीलाई दशैं खर्च दिन आग्रह गरेका छन्। दशैं आइसक्यो, हाम्रा जनताले दशैंमा बलि पनि दिनुपर्छ, खसी पनि खानुपर्छ, सरकारले पैसा दिनु पर्यो। उनले भने 86 घर जनता छ, खसी खान सरकारले 2 लाख दिनुपर्छ, सबै मन्त्रीहरूले हामीलाई दशैं खर्च दिनु पर्यो, हामीले लगेर सबै जनतालाई बाँड्ने काम हुन्छ, खसी किन्न पैसा चाहियो। उनीहरूले आफूहरू अहिले दैलेखमा बसिरहेको र दशैं खर्चका लागि दाङ आएको बताएका छन्। तीज खर्चको लागि आएका हौं, उनले भने तीज गइगो, अब दशैं खर्च जुटाउनु परेको छ। मुख्यमन्त्री चौधरीले राज्यले राउटे समुदायमाथि गर्न लागेको सहयोग गर्ने र दशैं खर्चको व्यवस्थापन गर्न सकारात्मक भएको बताउनुभयो। उहाँले दशैं खर्चका लागि आवश्यक रकम राउटे समुदायलाई दिने व्यवस्था गर्ने बताउनुभयो। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एससी पूरक ग्रेड वृद्धिको नतिजा सार्वजनिक गरेको छ। गत साउन 26 र 27 गते सञ्चालन भएको 2079 सालको पूरक परीक्षाको नतिजा सार्वजनिक गरेको हो। बिहिबार सार्वजनिक नतिजा अनुसार 66.97% विद्यार्थीले ग्रेड वृद्धि गरेका छन्। परीक्षामा 1,13,313 परीक्षार्थी सहभागी थिए, जसमा एकजना विद्यार्थीको परीक्षाफल रद्द गरिएको बोर्डले जनाएको छ। ग्रेड वृद्धि परीक्षा दिएका 37,416 जना विद्यार्थीले ग्रेड वृद्धि गर्न नसकेको परीक्षा नियन्त्रण कार्यालयले कक्षा 10 ले जनाएको हो। आफ्नो नतिजामाथि चित्त नबुझेको खण्डमा पुनर्जाँचका लागि 15 दिनको समय दिएको छ। असोज 19 गतेभित्र ग्रेड वृद्धि परीक्षाको परीक्षाफल कुनै विषयको ग्रेडमा चित्त नबुझिकन पुनर्योग गर्न चाहने खण्डमा 500 रुपियाँ तिरेर निवेदन दिन सकिनेछ। प्रतिनिधि सभामा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयकमा राखिएका केही प्रावधानप्रति असन्तुष्ट व्यक्त गर्दै देशभरका शिक्षकहरू आन्दोलनका लागि काठमाडौँमा छन्। बुधबारबाट उनीहरूले थालेको आन्दोलन बिहिबार दोस्रो दिन सडक प्रदर्शन गरेका छन्। काठमाडौँको माइतीघर मण्डलादेखि बानेश्वरसम्म सडक ठप्प पारेर उनीहरूले विधेयकमा भएको प्रावधानमा शिक्षा मैत्री र शिक्षक मैत्री नभएको भन्दै आन्दोलन जारी राख्ने बताएका छन्। बिहिबार आन्दोलनका क्रममा माइतीघर मण्डला, बबरमहल तथा बानेश्वर क्षेत्रका सडक छेउमा शिक्षकहरू फलफूल तथा पोलेको मकै खाएको भेटिएका थिए। आन्दोलनमा धेरै शिक्षकहरू सहभागी भएका कारण सडकमा मकै पोलेर बिक्री गर्नेलाई भ्याइ नभ्याइ थियो। सामान्य अवस्थामा एउटा पोलेको मकैको 35 देखि 40 रुपियाँ लिने गरेका उनीहरूले 50 रुपियाँ लिइरहेका थिए। माइतीघर सडक खण्डमा मकै पोलेर बेच्न बसेकी सुस्मिता भुजेलले बिहिबार 80 घोगा मकै पोलेर बिक्री गरेको बताइन्। शिक्षकहरूले उनले मकै पोलिरहेको ठाउँमा मकै किन्न लाइन बसेका थिए। कोशीका पूर्व मुख्यमन्त्री उद्धव थापाले कोशीमा आफू नेतृत्वको सरकार बन्दा पार्टीभित्रैबाट असहयोग भएको गुनासो गर्नुभएको छ। बिहिबार सुरु भएको काङ्ग्रेस केन्द्रीय कमिटिको बैठकमा धारणा राख्दै कोशी प्रदेशका सभापति थापाले कोशी प्रदेशको अङ्कगणितका कारण मात्रै सरकार बन्न कठिन भएकाले राजनैतिक निर्णय आवश्यक परेको स्पष्टीकरण दिनुभएको हो। कोशीमा काङ्ग्रेस नेतृत्वको सरकार बन्दा पार्टीका नेता शुभेच्छुकका साथै साथ दिनुपर्नेमा उनीहरूले नदिएको गुनासो उहाँले गर्नुभएको हो। पार्टी र पार्टीका नेताहरूको सहयोग हुन्छ भन्ने लागेको थियो तर भएन। जसले सहयोग गर्नुभएको छ हामी धन्यवाद दिन चाहन्छौँ, उहाँको भनाइरहेको छ। कोशीमा उद्धव थापा नेतृत्वको बनेको सरकार सत्ता गठबन्धनको सरकार दुई पटक सर्वोच्च अदालतको आदेशमा बदर भएको थियो। पछिल्लो पटक 4 भदौमा थापाले लिएको विश्वासको मतलाई असंवैधानिक भन्दै सर्वोच्च अदालतले एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्रीमा नियुक्ति परामर्श दिएको थियो। बिहिबार काङ्ग्रेस बैठकमा थापाले कोशीमा आफू नेतृत्वको सरकार बनेको विषयमा टिप्पणी गर्दा संविधानको व्यवस्था हेर्न नेताहरूलाई आग्रह गर्नुभएको थियो। प्रतिनिधि सभा अन्तर्गत उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले असोज 10 गतेदेखि चाडपर्व लक्षित बजार अनुगमन गर्ने भएको छ। बिहिबार सिंहदरबारमा बसेको समिति बैठकले 6वटा संसदीय अनुगमन उपसमिति बनाएर बजार अनुगमन गर्न लागेको हो। समिति बैठकमा बोल्दै समितिका सभापति अब्दुल खानले संसदीय अनुगमन उपसमिति बनाएर धनगढीबाट असोज 6 गतेदेखि प्रदेश स्थानीय सरकारसँग समन्वय गरी बजार अनुगमन गर्न लागेको बताउनुभयो। उहाँले बजार अनुगमन नेपाल सरकारका सम्बन्धित निकायहरूका लागि र केन्द्रीय प्रदेश तथा स्थानीय अनुगमन समितिबाट भए गरेका काम कारबाहीका बारेमा स्थलगत निरीक्षण गरी जानकारी लिने बताउनुभयो। उहाँले समितिले अनुगमनका लागि विभिन्न 6वटा संसदीय अनुगमन समिति गठन गरेको बताउनु भएको छ। संसदीय समितिले अति विशिष्ट भिभिआईपी र भिआईपी विशिष्ट व्यक्तिहरूलाई मापदण्ड विपरीत दिएका सुविधा 15 दिनभित्र फिर्ता गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले भिभिआईपी र भिआईपीहरूलाई मापदण्ड विपरीत उपलब्ध गराएका सुरक्षा गार्ड, अधिकृत गाडी चालक र भान्सेलाई 15 दिनभित्र फिर्ता गर्न सरकारलाई निर्देशन दिएको हो। समितिले उनीहरूलाई फिर्ता गरी आफ्नो दरबन्दी भएको ठाउँमा पठाउन र समितिलाई जानकारी गराउन पनि अनुरोध गरेको छ। यसैगरी सरकारका मन्त्री तथा पदाधिकारीले नियमअनुसार पाउने भन्दा बढी गाडी प्रयोग गरेको भए त्यो पनि फिर्ता गर्न निर्देशन दिएको छ। समितिको बैठकले गरेको निर्णयको जानकारी दिँदै समिति सभापति रामहरि खतिवड़ाले भन्नुभयो, भिभिआईपी र भिआईपीहरूको मापदण्ड विपरीत उपलब्ध गराएका पीएसओ गाडी चालक र भान्सेलाई 15 दिनभित्र फिर्ता गर्नका लागि आफ्नो दरबन्दी भएको ठाउँमा पठाउन नेपाल सरकार प्रधानमन्त्री मन्त्रीपरिषद कार्यालय गृह मन्त्रालयलाई निर्देशन दिने निर्णय भएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा सभापति शेरबहादुर देउवाले मनोनयन गरेको केन्द्रीय सदस्यहरूको योग्यतामाथि प्रश्न उठेको छ। केन्द्रीय समिति बैठकमा गण्डकी प्रदेश सभापति शुक्रराज शर्माले केन्द्रीय सदस्य मनोनयनमा प्रश्न उठाएपछि सभापति देउवाले सबैलाई समेटेर जाने बताउनु भएको छ। बैठकमा शर्माले सभापतिले कुन मापदण्डको आधारमा केन्द्रीय सदस्य मनोनयन राख्नु भएको छ भन्दै प्रश्न गर्नुभएको थियो। त्यसपछि देउवाले केन्द्रीय समितिमा ठाउँ कम भएकाले छुटेकाहरूलाई महासमिति सदस्य राख्ने आश्वासन दिनुभएको छ। देउवाले बिहिबार मात्रै 8 जना केन्द्रीय सदस्य थप गर्नुभएको थियो, जसमध्ये इतर समूहका 2 जना मात्रै परेका छन्। राष्ट्रिय मानवाधिकार आयोगले विद्यार्थीको पढ्न पाउने अधिकारप्रति संवेदनशील बन्न सम्बन्ध पक्षलाई आग्रह गरेको छ। आफ्ना मागहरू सम्बोधन गराउन विद्यालय नै अनिश्चितकालीन रूपमा बन्द गरी पठन पाठनमा अवरोध गर्नुले बालबालिकाको शान्तिपूर्ण वातावरणमा शिक्षा प्राप्त गर्ने अधिकारको उल्लङ्घन भएको आयोगले जनाएको छ। आयोगले बिहिबार विज्ञप्ति निकालेर यस्तो खालको आन्दोलनबाट विद्यालय शान्ति क्षेत्र घोषणालाई समेत प्रत्यक्ष असर पुगेको बताएको छ। विद्यालयका शिक्षक शिक्षिकाले आफ्नो वृत्ति विकासका साथै संस्थागत हकहितका लागि माग राख्नु, विचार व्यक्त गर्नु, शान्तिपूर्ण प्रदर्शन गर्नु मानवाधिकारको मूल्य मान्यता अनुकूल नै हुने भए पनि आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकारप्रति सचेत हुन आयोगले आग्रह गरेको छ।
नेपाल आयल निगमले 14.2 केजी भन्दा बढी क्षमताका सिलिन्डरमा ग्यास भरी बिक्री वितरण गरेमा कारवाही गर्ने भएको छ। ग्यास उद्योगले 14.2 केजी क्षमता भन्दा बढी 50 केजी र 450 केजी क्षमताका सिलिन्डरहरू एलपी ग्यास बिक्री वितरण गरेको पाइएको भन्दै निगमले उक्त बिक्री वितरण कार्य तुरन्त बन्द गर्न भनेको हो। निर्धारित तौलभन्दा बढी क्षमताका सिलिन्डरहरूमा ग्यास भरी बिक्री वितरण गरेको पाइएमा एलपी ग्यास नियमावली 2065 संशोधनसहित बमोजिम कारबाही हुने निगमले जनाएको छ। नियम अनुसार ग्यास उद्योगले बढी क्षमताका सिलिन्डरमा ग्यास भरी बिक्री वितरण गर्न अनुमति मागे पनि एलपी ग्यास नियमावली 2065 अनुसार दिन नसकिने जानकारी गराएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिपा रेग्मी सहित 36 जनाको मुद्दा सर्वोच्च अदालतमा पुनः आवेदन गरेको छ। आयोगका प्रवक्ता भोला दाहालका अनुसार नक्कली बिल भरपाई बनाई सरकारी रकम हिनामिना गरेको र भ्रष्टाचार गरेको आरोपमा विशेष अदालतको फैसला चित्त नबुझेका कारण सो मुद्दा बिहिबार पुनः आवेदन गरिएको हो। आयोगले गरिबी निवारण ऐन 2063 अनुसार प्रधानमन्त्रीको अध्यक्षतामा गठित सञ्चालक समितिले कोषको सञ्चालन गर्ने व्यवस्था गरेको देखिनु भन्दै मुद्दा पुनः आवेदनका आधारमा उल्लेख गरेको छ। गरिबी निवारण ऐन 2063 को दफा 5 अनुसार सामाजिक परिचालनको माध्यमबाट गरिब व्यक्ति, परिवार वा समुदायको आर्थिक तथा सामाजिक स्तर उठाउने उद्देश्यले राखेको समेत बताउँदै कोषबाट रकम भुक्तानी लिने दिने क्रममा आर्थिक वर्ष 66-67 देखि 68-69 सम्म अवधिमा भ्रष्टाचार भएको आधारमा तथा प्रमाण पुष्टि भएको बेहोरा आयोगको विज्ञप्तिमा उल्लेख छ। कालीकोट जिल्ला राजकोट नगरपालिका वडा नम्बर 6 मा 3 जना महिला माटोको ढिस्कोले पुर्याई घाइते भएका छन्। घटना लगत्तै उनीहरूलाई राजकोट अस्पताल उपचारका लागि ल्याइए पनि त्यहाँ सम्भव नहुँदा प्रदेश अस्पताल रेफर गरिएको छ। घाइते हुनेमा मिना फर्साल, ईश्वरी फर्साल र पूजना फर्साल रहेका छन्। बिरामीका आफन्त राज बहादुर बोगटीका अनुसार घाइते तीनैजनाको प्रादेशिक अस्पताल सुर्खेतमा उपचार भइरहेको छ। सामान्य परिवारका महिला भएकाले उपचार खर्च अभाव भएको पनि बोगटीको भनाइरहेको छ। राष्ट्रिय चलचित्र पुरस्कार 2080मा सर्वोत्कृष्ट फिल्मको घोषणा नगर्ने निर्णय विरुद्ध फिल्म प्रकाशका लेखक तथा निर्देशकले बिहिबार उच्च अदालत पाटनमा रिट दायर गरेका छन्। चलचित्र विकास बोर्डलाई विपक्षी बनाएर दायर गरेको रिटमा जुरीको निर्णयको सकल प्रति झिकाउनु पर्ने र कारण देखाउन भन्दै प्रामदेश माग गरिएको हो। फिल्म प्रकाशका निर्देशक दिनेश राउत, लेखक विकास सुवेदी र फिल्म छायाङ्कन भएको थलो जुम्लाको सिन्जाका स्थानीय मिनराज आचार्यले रिट दायर गरेका हुन्। निवेदनकर्ताका अनुसार व्यवसायी रौनक राज अर्यालले शुक्रबार बिहान 11 बजे अदालतमा छलफलका लागि बोलाएको बताइएको छ। प्रकाशले अवार्ड पाउनुपर्छ भनेर होइन, सर्वोत्कृष्ट विधामा किन फिल्मलाई पुरस्कृत गरिएन भन्ने कारण सार्वजनिक गर्नका लागि हामीले माग गरेका हौं, रिट दिएपछि लेखक सुवेदीको भनाइ छ। भदौ 12 गते राष्ट्रपति कार्यालय शीतल निवासमा सर्वश्रेष्ठ फिल्मलाई छोडेर अन्य विधामा मात्रै पुरस्कार वितरण गरिएको थियो। एकजना जुरी सदस्यलाई प्रकाशलाई सिफारिस गरिएको तर बोर्ड नेतृत्व नमानेको बताएका थिए। नेपाल नेत्रज्योति संघले आँखा स्वास्थ्य सम्बन्धी जनचेतना बढाउने उद्देश्यले टिकटक प्रतियोगिता आयोजना गर्ने भएको छ। यही असोज 25 गते परेको विश्व दृष्टि दिवसका अवसरमा संघले उक्त प्रतियोगिता आयोजना गर्न लागेको हो। उक्त प्रतियोगितामा सहभागी भई उत्कृष्ट हुने टिकटक भिडियोलाई नगद 50,000 सहित संघले सम्मान गर्नेछ। प्रतियोगिताले आँखा स्वास्थ्यमा केन्द्रित भई जनचेतनामूलक भिडियो निर्माण गर्नुपर्नेछ। पछिल्लो समय युवादेखि वृद्धासम्म सबै उमेर समूहका व्यक्तिमा लोकप्रिय भएको टिकटक मार्फत आम नागरिकहरूमा आँखाको महत्व र आँखाका स्वास्थ्यका विषयमा जनचेतना जगाउने उद्देश्यले यो प्रतियोगिता आयोजना गरेको नेपाल नेत्रज्योति संघका कार्यकारी निर्देशक डाक्टर शैलेश कुमार मिश्रले जानकारी दिनुभएको छ। चालु आर्थिक वर्ष 80-81 को 2 महिनामा साउन भदौमा 5 अर्ब 43 करोड 31 लाख रुपियाँको विद्युत भारत निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले साउनमा 1 अर्ब 94 करोड 84 लाख, भदौमा 3 अर्ब 48 करोड 48 लाख रुपियाँ भारतमा बिजुली निर्यात भएको जनाएको छ। 2 महिनामा 3 अर्ब 39 करोड 57 लाख भारतीय रुपियाँको 5 अर्ब 43 करोड 31 लाख रुपियाँको विद्युत निर्यात भएको प्राधिकरणले जनाएको छ। पोल्यान्ड, क्रोएसिया, जापान, कतार र अमेरिका समेतका देशहरूमा वैदेशिक रोजगारमा पठाइदिन्छु भनी ठगी गर्ने म्यान पावरको लाइसेन्स खारेज गरेको छ। 43 जना विदेश पठाइदिन्छु भनेर 3,82,28,498 रुपियाँ ठगी गरेको भन्दै 20 एचआर सल्युसन प्रणालीको इजाजत पत्र खारेज भएको हो। सो म्यान पावरका सञ्चालक तुलसी प्रसाद श्रेष्ठ, लालबहादुर पुलामी, अमृत श्रेष्ठ तथा कर्मचारी रमेश कोइराला भनिने फणिन्द्र कोइराला समेतको मिलेमतोमा सरिता भुजेल लगायतका 43 जनालाई पोल्यान्ड, क्रोएसिया, जापान, कतार तथा अमेरिका पठाइदिन्छु भनेर ठगी गरेका थिए।
19 वर्ष मुनिको साफ च्याम्पियनसिपमा भारतले विजयी सुरुवात गरेको छ। बिहिबार त्रिपुरेश्वरमा दशरथ रङशालामा भएको खेलमा भारतले बंगलादेशलाई 3-0 गोलले हराएको हो। पहिलो हाफमा 2 गोल गरेको भारतले दोस्रो हाफमा 1 गोल थप्यो। भारतका लागि गुगमासार गोयरी, नओबा मैतेई र अर्जुन ओइनामले 1-1 गोल गरेका हुन्। यो जितसँगै समूह बीमा रहेको भारतले 3 अङ्क जोडेको छ। यो समूहमा भारत, बंगलादेश र भुटान रहेका छन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।